एसटीएनएम हस्पिटलबाट सकुशलतापूर्वक न्युटिआईमा रेफर गरिएको थियो श्वेता कार्कीलाई भन्ने कुरा हस्पिटल प्रशासनले पत्रकार सम्मेलनमा आज व्यक्त गरिएको छ। दर्शक महानुभाव, श्वेता कार्की अनि श्वेता कार्कीको जो जन्मिँदै नजन्मिएका ट्विन्सको मृत्यु भएको घटनाले आज सिक्किमभरि नै एउटा कोहल्ला मचिरहेको छ। दर्शक महानुभाव, हजुरलाई जानकारी दिन चाहन्छौँ, गेजिङ निवासी श्वेता कार्कीको एसटीएनएम हस्पिटलले विश्लेषण दिएको छ र उहाँहरूद्वारा क्लियरिफिकेसन आएको छ। 42देखि ल्याएर 43 वर्षको श्वेता कार्कीले आइभीएफद्वारा नानी बनाउने क्रम जारी थियो अनि 2 मास 4 महिनाको प्रेग्नेन्सीमा एकदमै रगत बगेको कारणले गर्दाखेरि अस्पतालमा आएको थियो। दर्शक महानुभाव, अस्पतालमा आएपछि केही दिन बसेपछि अस्पतालले भनेको थियो, आराम गर्नुपर्छ अस्पतालमै भनेर भनिएको थियो। तर उहाँहरू नमानेपछि उहाँहरू डिस्चार्ज लिएर घर जान भयो। घरमा गएपछि उहाँहरू धेरै दिन लामो समयसम्म हराउनु भयो। फेरि पनि 5 मन्थको प्रेग्नेन्सी हुँदाखेरि उहाँ त्यही नै बिमार, रगत अत्यन्तिक बगेको कारणले गर्दाखेरि एसटीएनएम हस्पिटलमा आउनु भएको थियो। एसटीएनएम हस्पिटलमा आउँदाखेरि अल्ट्रासाउन्ड प्रत्येक पल्ट गरियो अनि शिशुको जाँच पनि गरियो। यो पत्ता लाग्यो कि दर्शक महानुभाव, उहाँहरूको भनाइ मुताबिक बच्चादानीको पानी सुक्दै गएको पत्ता लाग्यो र स्पेसलिस्टको खाँचो थियो। स्पेसलिस्टको खाँचो भएको कारणले गर्दाखेरि न्युटिआईमा रेफर गरियो। रेफर गर्दाखेरि पनि डाक्टरले एडभाइस गरिएको थियो, हस्पिटल प्रशासनको भनाइ मुताबिक कि उहाँलाई फ्लाइटमा लान पर्छ, रोडबाट लान हुँदैन भनेर भनिएको थियो। र एसटीएनएम हस्पिटलको यही नै बयान छ कि न्युटिआईमा गएर के भयो हामीलाई थाहा छैन, तर न्युटिआई हस्पिटलमा रेफर गर्न अगाडि उहाँ निकै हुनुहुन्थ्यो र उहाँ सकुशलै हुनुहुन्थ्यो भनेर एसटीएनएम हस्पिटलबाट क्लियरिफिकेसन आएको छ र यो भिडियो हजुरको माझमा।
टु स्टार्ट अफ, के हो भने चाहिँ we are in discussion in context to late Mrs. Shweta Karki. It was unfortunate that that events landed up in that sequence. उहाँ चाहिँ हुनुहुन्थ्यो अराउन्ड 42, 43 इयर्सको married lady, undergoing infertility treatment in Noble Stride क्लिनिकमा। त्यहाँबाट नै उहाँलाई फलोअप पनि हुँदै थियो। तर उहाँ दुईपल्ट यहाँ एडमिट हुनुभयो हाम्रो हस्पिटलमा, गाइनी डिपार्टमेन्टमा। The first one was 2 तारिक मार्चमा चाहिँ उहाँ 16 weeks, approximately 4 months हुँदा ट्विन प्रेग्नेन्सी भएको, यहाँनिर पिभी ब्लिडिङ भएर प्रेजेन्ट गर्नुभएको है। And that is as good as threatened abortion. That is a acute complication हो। And the major factor was it was त्यो नानीको साथी जुन हुन्छ placenta, that was low lying. So उहाँ घरिघरि ब्लिडिङ हुने चान्स नै थियो। It was a risky pregnancy हो, though there were twins in that. फ्यामिलीलाई काउन्सिल गरेर उहाँहरूलाई, एन्ड अब नर्मली सिक्वेन्समा हेऱ्यो भने अब यस्तो थ्रेटन अबर्सनमा आमालाई रिस्क हुन्छ, तर यहाँ चाहिँ अब it was a precious baby, IVF गरेर एन्ड यो एजमा गर्दाखेरि चाहिँ doctors decided to salvage the, they try to salvage the fetuses. एकदमै सानो त्यो अब 4 महिना भने चाहिँ लाइक फोर्थ मन्थमा केही भएको भने मासुको यो डल्लो जस्तो मात्रै त हुन्छ। सो अब हर्मोन्स र हिमोस्ट्याटिक के के दबाईहरू दिएर उहाँलाई स्टेबिलाइज गरायो। अनि उहाँलाई यति पनि भनेको थियो, "Don't go home, stay here," जहाँ चाहिँ रेस्ट हुन्छ। अब घर गएपछि त काम गर्छै गर्छ, यता अगेन मुभमेन्ट भएर फेरि ब्लिडिङ हुने। तर उहाँलाई स्टेबिलाइज गरेर उहाँहरूले भन्यो, हामी डोमिसिलियरी नै हामी म्यानेज गर्छौँ, घर जान्छौँ भनेर भन्नुभएको थियो अरे। अन्त 9 तारिक 3 महिनामा उहाँलाई डिस्चार्ज गर्यो। Then she was lost to follow up after that, माने आएन हस्पिटल, उहाँ आउनु भएन। त्यहाँदेखि एकैचोटि फेरि 4 तारिक अप्रिलमा she presented again with PV bleeding है। That is about 4.5 to 5 मन्थ्सको प्रेग्नेन्सीमा। अन्त त्यही अब त्यो again she presented with threatened abortion. त्यहाँ फेरि it was managed conservatively with treatment यताउता। Pregnancy was closely monitored, fetus were closely for हत्तपत्त एभ्री डे अल्ट्रासाउन्ड गरिँदैन, but in her case it was done and it is recorded हो। अब तर डिस्पाइट अल that treatment त्यो नानी बस्ने पानी पनि कम्ती हुँदै गयो and bleeding had stopped, but occasional spotting चाहिँ हुँदैछ। सो अल्टिमेटली अब लुकिङ एट the risk है, आमा ठिकै हुनुहुन्थ्यो, र नानीहरूलाई चाहिँ बचाउने कोसिसमा थियो। एन्ड अल्टिमेटली डक्टर्सहरू र एचओडीहरू बसेर उहाँहरूले डिसाइड गर्यो, we need to salvage this fetus अब अन्त, and mother is quite okay, so उहाँलाई चाहिँ जहाँ फिटल मेडिसिनको स्पेसलिस्ट हुन्छ, उनीहरूले चाहिँ फिटसलाई मात्रै बचाउने कोसिस गर्छ, so we need to refer. Refer गर्दाखेरि it was told that you cannot travel by road, किनभने अलिकति हल्लियो भने फेरि त्यो अबोर्ट हुने डर हुन्छ, so you'll have to take a flight, other mode भनेर। सो 22nd मा चाहिँ डिस्चार्ज बनाएर 23rd मा उहाँ हिँड्दै जानुभएको हस्पिटलबाट। There was no complication at all. अब सिलगढी पुगेपछि चाहिँ के भयो, we have no idea, because that is a totally different hospital. The reason हामीले किन पठायौँ भन्दा चाहिँ त्यहाँ सिलगढीमा एउटै रहेछ फिटल मेडिसिन स्पेसलिस्ट, त्यो चाहिँ नेओटियामा थियो अरे, छ अरे। सो इन that regard उहाँलाई चाहिँ त्यहाँ रिफर गरेको।